सीता सिरियलको यो वास्तविकता देखेर तपाईलाई अचम्म लाग्न सक्छ। यस भिडियोमा हामी तपाईलाई सीता सिरियलको सुटिङ कसरी हुन्छ, क्यामेरा पछाडि यी कलाकारहरूको वास्तविकता कस्ता हुन्छन्, सीता सिरियलले दर्शकहरू सामु लुकाएका ती कुराहरू पनि हेर्नेछौँ, जुन देखेर तपाईको रियाक्सन केही यस्तो हुनेछ। यति मात्र होइन, सीता सिरियलको पर मन्थ रेभेन्यू अर्थात् एक महिनाको कमाई कति हुन्छ भन्दै भिडियो सुरु गरौँ। साथीहरू, सीता सिरियलमा त सृष्टिलाई तपाईले चिन्नुहुन्छ होला, तर के तपाईले उनको हातको यो ट्याटु कहिले याद गर्नुभएको छ? पक्कै पनि छैन होला। हेर्नुहोस् कसरी उनको हातको यो ट्याटु सुटिङ गर्नुभन्दा पहिला नै मेटाइन्छ।
यो चाहिँ खिचेर भने आएर नि त, खिचेर भने यो पनि
माटो ल्याउने गर्ने कि रातो माटो अनि पोतिदिनु कि बरु।
ए यतिको 2000 रुपियाँ पर्छ थोरै हो।
पर 2000 चाहिँ होइन, 220 रुपियाँ चाहिँ मलाई थाहा छ।
किन ल्याएको त यो?
ट्याटु छोप्ने हो नि त, अनि के भन्नु तपाईँले ट्याटु छोप्दै भन्नुहुन्छ।
किन ल्याएको त यो? रातो माटो दलिदिनु कि बरु त्यो।
यो हिडेन ट्याटु तपाई हामीसँग लुकाइन्छ, तर तपाईले आउने एपिसोडहरूमा ध्यानले हेर्नुभयो भने उनको हातको यी ट्याटुले डाम भने देख्न सक्नुहुन्छ।
खाना खान आउनु भने नि तपाईँहरूलाई।
साथीहरू, यस्तो रमाइला कुराहरू त हामी हेर्ने नै छौँ। सो त्योभन्दा पहिला हालै आएको एपिसोड 133 को सुटिङ हेरौँ। यस समयमा भने घिसिङ र गरिमा खाना खान भनेर आएका हुन्छन्। त्यस समयमा रमा आमालाई यसरी खिचिएको थियो, जुन सिरियलमा यस्तो देखाएको छ भने रियलमा यसरी खिचिएको थियो। यसै सिनमा घिसिङ र गरिमालाई खिचिएको थियो। यसै सिनमा घिसिङ र गरिमालाई सृष्टिले यस्तो भन्छन् र घिसिङ ढलेको यो सिन भने यसरी सुटिङ भएको थियो। जुन सिरियलमा यस्तो देखिएको छ भने रियलमा यसरी खिचिएको थियो। यसै सिनमा घिसिङ र गरिमालाई सृष्टिले यस्तो भन्छन्। यसै सिनको केही बेरमा दारीले यसरी थाल चाटेर भात भनेको सिनलाई भने यसरी खिचिएको थियो। साथीहरू, तपाईले सीता सिरियल कतै पनि नछुटाई पुरै भाग हेर्दै आउनु भएको छ भने एपिसोड 43 को यो गुन्डावाला सिन त पक्कै पनि तपाईले गर्नुभएको होला, जसमा सीतालाई यी गुन्डाले ज्यान मार्ने प्रयास गरेका देखाइन्छ। हेर्नुहोस् यो सिनलाई भने कसरी सुटिङ गरिएको रहेछ त। अब तपाईलाई देखाउँछु भाग 7 को घिसिङ र गरिमाको झगडा। हेर्नुहोस्, सिरियलमा यस्तो थियो भने रियलमा यसरी पो चाहिँ खिचेको थियो। त्यसैगरी अब हेरौँ एपिसोड 16 मा सीताले प्रवतीलाई थप्पड हानेको सुटिङ। सो सिरियलमा यस्तो देखाइन्छ भने यसको सुटिङ यसरी भएको थियो। साथीहरू, अब बुझौँ सुटिङ हुनुभन्दा पहिलाको प्रोसेस। सम्पूर्ण टिम नै सीता सिरियलको सुटिङ लोकेसनमा जान्छन्। त्यसपछि सबै मिली खाना नास्ता मजाले खान्छन् र केही कलाकार भने कपीमा लेखेको स्क्रिप्ट याद गर्छन् त कोहीले कलाकार मेकअपतिर व्यस्त हुन्छन्। सो सम्पूर्ण कामपछि क्यामेरा स्टिभ कपीको पूजा गरिन्छ र कार्यक्रम सुरु हुन्छ। सिरियलमा हामीले यी कलाकारहरूलाई सिरियलमा देखे तापनि क्यामेरा पछाडि भने यी कलाकारहरू एकदमै रमाइलो र इन्जोय गरिरहेको देखिरहेका हुन्छन्। साथीहरू, यी कुराहरू त हामीले बुझ्यौँ। अब बुझौँ सीता सिरियलको मन्थली एस्टिमेट अर्थात् सीता सिरियलको एक महिनाको कमाई कति हुन्छ भनेर। उसो त सीता सिरियलले कमाउने माध्यम धेरै नै रहेका छन्, तर पनि हाम्रो रिसर्च र एप लेभल डाटा भ्युज र इन्डेक्ट्री अर्निङको बेसमा क्यालकुलेटर गर्ने हो भने यो सिरियल प्रत्येक महिना 4 एपिसोडमा आउने गर्दछ। प्रत्येक महिनामा नयाँ र पुराना एपिसोडहरूबाट भने यस सिरियलले 20 देखि 30 मिलियनको हाराहारीमा भ्युज पाउने गर्दछ, जसले गर्दा सीता सिरियलले प्रत्येक महिना युट्युबबाट 12 देखि 15 लाख कमाई र यो सिरियल टिभीमा पनि आउने भएकाले स्पोन्सर र टिभी च्यानलबाट 12 देखि 15 लाख हुने अनुमान छ। त्यसैगरी सीता सिरियलको ओभरअल कमाएको क्यालकुलेसन गर्ने हो भने 20 देखि 30 लाखको हाराहारीमा कमाउने अनुमान गरिएको छ।
हस्त, आजको यो श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। साथै भिडियोलाई मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला भन्दै आजका लागि यो हुन्छ। अर्को यस्तै भिडियोमा भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्, नमस्कार।